चाइनाका विरुद्ध इन्डियालाई चाहिँ कसरी प्रयोग गर्ने र त्यसको लागि चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बीचमा अवस्थित रहेको नेपालको भूभागलाई कसरी प्रयोग गर्ने। नेपाल चाहिँ तपाईँको चाहिँ एक प्रकारले दुईटै मुलुकको चाहिँ सिमाना जोडिएको छ, एकातर्फ खुला सिमाना छ, दुवैतर्फको सिमाना जोडिएको चाहिँ मुलुक हो। यो मुलुक चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बीचमा द्वन्द्व क्रिएट गर्नलाई चाहिँ लडाइँ सृजना गर्नका लागि चाहिँ यो टेरिटोरी प्रयोग नगरिकन विकल्प छैन भन्ने हिसाबले चाहिँ चाइनालाई घेराबन्दी गर्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि र चाइनालाई चाहिँ तपाईँको घेराबन्दी गर्नका लागि पनि नेपालको टेरिटोरी की पोइन्टमा देखा पर्न थाल्यो। नेपालको पोइन्टलाई, यो की पोइन्टलाई चाहिँ तपाईँको चाहिँ प्रभाव पार्न सक्यो, विश्व राजनीतिमा चाहिँ उसको सुप्रिमेसी कायम रहन्छ, पश्चिमको सुप्रिमेसी कायम रहन्छ। नेपाललाई की पोइन्टको रूपमा कन्ट्रोल गर्न सकिएन भने तपाईँको विश्वमा चाहिँ आफ्नो सुप्रिमेसी गुम्न सक्छ। यही मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको प्रिन्सिपल अनुसार चाहिँ आठवटा मुलुकमा चाहिँ अक्टोप्लसको सिद्धान्त भनेर भनिन्छ। सैन्य रणनीति अनुसार अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ चीनको सीमावर्ती क्षेत्रको चाहिँ 15-16वटा मुलुकहरूमा चाहिँ चीनको सीमावर्ती मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो सैन्य क्याम्पहरू राख्ने कन्सेप्टका साथ अगाडि बढ्यो। जस्तो पूर्वमा जापान भयो, त्यसपछि गएर फिलिपिन्स भयो, अनि थाइल्यान्ड भयो, कम्बोडिया र प्रशान्त क्षेत्रमा ती चारवटा मुलुकहरूमा र यता हिन्द प्रशान्त के अरे यता चाहिँ साउथ एसियन कन्ट्रीहरूमा नेपाल र इन्डियामा दुई ठाउँमा चाहिँ एउटा पूर्वाञ्चल प्रदेशको चाहिँ पूर्व उत्तरी प्रदेशमा, एउटा चाहिँ तपाईँको चाहिँ पश्चिमी कश्मीरको छेउछाउको चाहिँ क्षेत्रमा चाहिँ यो तिनवटा रेन्जमा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा साउथ एसियन मुलुकमा र चौथो चाहिँ आठौँ चाहिँ अर्को चाहिँ तपाईँको पश्चिममा चाहिँ ताजिकिस्तानमा चाहिँ यो ढङ्गले चाहिँ आठवटा अक्टोप्लस सिद्धान्त अनुसार सैन्य रणनीति अनुसार यो घेराबन्दी गर्नलाई अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ त्यो ढङ्गले तयार गर्न थाल्यो चाहिँ। यही प्रक्रियामा चाहिँ अब यो प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब नेपालमा कसरी आफ्नो प्रभाव कायम राख्ने त भन्ने क्रममा नेपालमा धेरै पहिलेदेखि नै चाहिँ उसले सैन्य रणनीति मतलब सैन्य प्रकारको प्रभाव जमाउन खोजिरहेको अवस्था हो। यही क्रममा चाहिँ तपाईँको चाहिँ जब 2017मा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ कन्सेप्टमा गइसकेपछि अब नेपालमा प्रभाव जमाउनलाई यहाँका साधनहरू, यहाँका स्रोतहरू, यहाँसँग सम्झौता गरेका सम्झौताका माध्यमहरू पनि परिचालन गर्न खोजे। यही क्रममा एमसिसी त्यसलाई परिचालन गर्न खोजे। एमसिसी त्योभन्दा अगाडि एग्रिमेन्ट भइसकेको थियो, 2017 को सेप्टेम्बरमा एग्रिमेन्ट भइसकेको थियो। त्यो बेलामा आइपिएस घोषणा भइसकेको थिएन चाहिँ। आइपिएस घोषणा नभएको बेलामा त्यो बेलामा विशुद्ध चाहिँ एउटा डेभलपमेन्ट परियोजना, विकास परियोजना हो भनेर चाहिँ एग्रिमेन्ट गरे। यद्यपि त्यो बेलाका राजनीतिक नेताहरूले कति बुझे बुझेन त्यो आफ्नो सीमामा छ हैन, तर चाहिँ त्यो बेलाको चाहिँ सन्दर्भमा सैन्य रणनीतिसँग जोडिने कुरा थिएन चाहिँ, सैन्य रणनीतिसँग जोडिने कुरा पनि थिएन र त्यो चाहिँ तपाईँको सदनबाट रेटिफाई गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने कुरा पनि थिएन चाहिँ। जब पछिल्लो समयमा आइपिएसले आफ्नो डकुमेन्टको अङ्गको रूपमा चाहिँ एमसिसीलाई बनाउन थाल्यो, बनाउन थालिसकेपछि उसले दुई तिनवटा कन्डिसनहरू अगाडि बढायो। त्यसको लगतै तत्काल चाहिँ तपाईँको केपी शर्मा ओलीजीको सरकार थियो, त्यो बेलाको परराष्ट्र मन्त्रीलाई अमेरिका निम्ता गर्यो र उनीहरूले दुई तिनवटा कन्डिसनहरू अगाडि राखे। पहिलो कुरा चाहिँ तपाईँको चाहिँ आइपिएसको मेम्बर बन्ने कि नबन्ने नेपाल भनेर चाहिँ के अरे बहस छलफल गरे चाहिँ। त्यो बेलामा मौखिक रूपमा, सायद लिखित रूपमा त सायद गर्नुभयो जस्तो लाग्दैन, तर मौखिक रूपमा आइपिएसको मेम्बर बन्नका लागि नेपाल एग्री गर्यो हैन। एग्री गरिसकेपछि अमेरिकाले तत्कालै सार्वजनिक गर्यो कि नेपाल चाहिँ तपाईँको जनवरीदेखि 2019 को जनवरीदेखि चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो चाहिँ, एउटा त्यो गर्यो। दोस्रो कुरा के भने भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ एमसिसी परियोजना जुन छ, यो एमसिसी परियोजना आइपिएसकै पार्ट हो चाहिँ। आइपिएसको पार्ट भएको हुनाले यो चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ, एउटा कन्डिसन थियो। दोस्रो कन्डिसन के त भन्दाखेरि अहिलेसम्म गभर्मेन्टले चाहिँ यो गौरवको योजना भनेर त गरेको छैन चाहिँ, जति पनि योजनाहरू एग्रिमेन्ट गरेको छ गौरवको योजना भनेर त भनेको छैन, तर यो चाहिँ गौरवको योजना हो, के अरे क्याबिनेटले डिसिसन गर्नुपर्छ, गौरवको योजना हो भनेर भने। अब तत्कालको चाहिँ परराष्ट्र मन्त्रीले के बुझ्नुभयो, त्यो दुईटै कुरालाई एक्सेप्ट गर्नुभयो चाहिँ हैन। यो पार्लियामेन्टबाट रेटिफाई गर्ने कुरा पनि एक्सेप्ट गर्नुभयो, यो गौरवको योजना हो भन्ने कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गर्नुभयो र त्यहाँबाट लगतै आउने बित्तिकै चाहिँ क्याबिनेटको मिटिङ बसालेर चाहिँ यो गौरवको योजना हो, पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर क्याबिनेटले निर्णय गर्यो। त्यहाँ छिर्यो चाहिँ, त्यहाँ चाहिँ अब कति बुझ्यो बुझेन त्यो समीक्षाको विषय होला, तर घटनाक्रमले के देखायो त भन्दाखेरि हिस्टोरिकल मिस्टेक त्यहाँबाट सुरु भएको छ नेपालको सन्दर्भमा चाहिँ। र अर्को कुरा चाहिँ जब चाहिँ त्यो दुईटा एग्री गरिसकेपछि आइपिएसको मेम्बर बन्ने कुरा र एमसिसी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गर्छौँ भनेर भनिसकेपछि अब स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गरिसकेपछि त एसपिपी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ हैन, स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्छ अथवा सैन्य गठबन्धन गर्नुपर्छ, सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा उनीहरूले शर्त राखे। सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा अगाडि बढाइसकेपछि सैन्य सम्झौता गर्ने प्रक्रियाको क्रममा तपाईँको यही एसपिपीको कन्सेप्ट त्यही बेलाबाट उठ्यो हैन। अब यो के हो कसो हो छलफल बहस त भइसकेको थिएन त्यो बेला, त्योभन्दा अगाडि। तर उनीहरूले के देखायो त भन्दाखेरि तात्कालीन प्रधान सेनापति, त्योभन्दा अगाडिको प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीको पालामा दुईटा पत्रचार चाहिँ गरेर चाहिँ नेपाली सेना र अमेरिकन सेनाको बिचमा चाहिँ सैन्य रणनीतिक गठबन्धन अथवा सैन्य साझेदारीको नीतिमा हामी जान चाहन्छौँ, छिटोभन्दा छिटो त्यो दिशामा पहल गरियोस् भनेर चाहिँ उहाँले चाहिँ पत्राचार गरेको पत्र त्यहाँ देखाए र त्यो पत्र चाहिँ सार्वजनिक गरे। त्यो पत्र देखाइसकेपछि अब नीतिगत रूपले त नेपाली सेनाले त एग्री गरिसकेका रहेछ भन्ने भइसकेपछि त्यो बेला तत्कालको परराष्ट्र मन्त्रीले चाहिँ अब ठिकै छ एसपिपी पनि हामी अगाडि बढ्न तयारी छौँ भन्ने भइसकेपछि एसपिपीको ड्राफ्ट प्रक्रिया त्यही बेलाबाट सुरु भयो। 2019 को जनवरीबाट त्यो प्रक्रिया सुरु भयो, त्यो प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पछिल्लो समयमा त्यो डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि सार्वजनिक गरेन, त्यो डकुमेन्ट छलफल भएन। तर तात्कालीन सेनापति पूर्णचन्द्र थापा आइसक्नु भएको चाहिँ थियो, उहाँले चाहिँ सायद त्यो उहाँको नेतृत्वमा अघि पनि उहाँले भन्नुभयो, के अरे पूर्व सेनापतिले भन्नुभयो कि त्यो बेलामा पूर्णचन्द्र थापाजीले सायद पोजिटिभ रोल खेल्नुभयो भन्ने लाग्छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नु भएन, छलफलको विषय बनाउनु भयो, त्यहाँ चाहिँ जनरल स्टाफहरूको बिचमा छलफलको विषय बनाइरहनु भयो चाहिँ र त्यसमा एग्री भएन, त्यसमा सहमत जनाउन सकेन। सहमत नभएपछि के भयो त भन्दाखेरि चाहिँ तत्काल ओली सरकारको पालामा चाहिँ यसलाई पास गर्नुपर्छ, जसै गरी नै पास गर्नुपर्छ भन्ने क्रममा सेनापतिको सहमत हुन नसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ कार्यदल बनाए चाहिँ त्यो कार्यदलमा दुईजना जर्नलहरू र गृह सचिव, रक्षा सचिव र परराष्ट्र सचिव, तीनजना सचिवहरू र दुईजना जर्नलहरू राखेर एउटा कार्यदल बनाउने भनेर कार्यदल बनाए। कार्यदल बनाएर यो एसपिपी एग्रिमेन्ट गर्नुपर्छ, एसपिपी एग्रिमेन्ट गर्नका लागि चाहिँ सेनापति के अरे रक्षा मन्त्रीलाई अमेरिका पठाउनुपर्छ र त्योभन्दा अगाडि कार्यदलको सिफारिस चाहिन्छ भनेर कार्यदल बनायो र त्यो कार्यदलले छलफल गर्दा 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 कार्यदलभित्र विवाद पर्यो। एक थरीले यसलाई साइन गर्नुपर्छ भनेर भने, एक थरीले साइन गर्नुहुन्न भनेर भने। यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्था थियो। ठिक यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्थामा तपाईँको चाहिँ पौष 5 गते उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि के भयो त भने सरकार सङ्कटमा पर्यो। सरकार सङ्कटमा पर्यो, सरकार फेरबदल हुने प्रक्रियामा गयो। सरकार फेरबदल हुने प्रक्रियामा गइसकेपछि एसपिपी पास गर्ने चाहिँ अवसर रहेन चाहिँ र एउटा त्यो स्थिति रह्यो। दोस्रो कुरा, अब देउबाजीको नेतृत्वमा सरकार आइसकेपछि देउबाजीको पालामा फेरि एसपिपी पास गर्नुपर्छ भनेर लगातार तारन्तार तागेदा भइरह्यो। देउबाजीले अध्ययन गर्दैछु, बुझ्दैछु, रक्षामन्त्री नियुक्ति भएपछि गरौँला भन्दै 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 गएर चाहिँ पछिल्लो समयमा धेरै समयपछि उहाँले रक्षामन्त्री नियुक्ति गर्नुभयो। रक्षामन्त्रीलाई चाहिँ तपाईँ जनवरीको 8 तारिकको दिन चाहिँ अमेरिका चाहिँ एग्रिमेन्टको लागि पठाउने भन्ने कुरा पनि चलिरहेको थियो र त्यो बेलामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि रक्षा मन्त्रीले नेपाली काङ्ग्रेसभित्रको निर्वाचनमा महामन्त्रीको पदको चाहिँ निर्वाचनमा म हारेको हुनाले म रक्षा मन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। राजीनामासँग यो एसपिपी कति जोडिएको छ छैन थाहा छैन, तर उहाँले चाहिँ मङ्सिरको लास्टमा अन्तिम अन्तिमतिर भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक के अरे चुनावमा निर्वाचनमा रक्षा मन्त्रीबाट रिजाइन गरेपछि जनवरीको अथवा पुसको चाहिँ 22 गते चाहिँ अमेरिका भिजिट गर्ने प्रक्रिया चाहिँ स्थगित भयो हैन, रक्षा मन्त्री भएन, स्थगित भएर एसपिपी त्यहाँबाट चाहिँ त्यो बेला पनि साइन भएन। नभइसकेपछि पछाडि चाहिँ हुँदैन। अब चार तारे जर्नलको बिचमा सेनापति र त्यो बेलामा सेनापति प्रभुराम शर्माजी आइसक्नु भएको थियो। सेनापतिको बिचमा एग्रिमेन्ट गराउने भनेर चार तारे चाहिँ जर्नल चाहिँ नेपाल भिजिट गर्दै थियो। नेपाल भिजिट गरिरहेको बेलामा त्यो बेलामा पास गराउने भन्ने खालको कुरा चलिरहेको थियो। त्यही बेलामा चाहिँ त्यो डकुमेन्ट सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि सदनमा, मिडियामा, सबै जनस्तरमा पनि व्यापक बहस भइसकेपछि, व्यापक दबाब भइसकेपछि अन्ततगत चाहिँ त्यो बेलामा प्रधानमन्त्री देउबाजी हुनुहुन्थ्यो र अब भोलिपल्ट पर्सिपल्ट चाहिँ साइन गर्ने भन्नुको 2 दिन अगाडि चाहिँ त्यहाँ व्यापक रूपले नेताहरूको बिचमा त्यो बेलामा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, लगायतका उहाँहरूको बिचमा छलफल, व्यापक छलफल भइसकेपछि यो एसपिपी चाहिँ कुनै पनि हालतमा पास गरिनु हुँदैन भन्ने निष्कर्षमा पुगेपछि अनि अमेरिकन चार तारे जर्नल चाहिँ एसपिपी पास गर्ने, साइन गर्ने भनेर जो आउनुभएको थियो उहाँले त्यही फर्कनु भएको अवस्था हो। त्यसरी एसपिपी रोकिएको अवस्था छ अहिले चाहिँ। तर फेस भ्यालुमा त यो रोकिएको चाहिँ छ, तर यो रोकिएको छैन। अर्को शब्दमा यो रोकिएको छैन। किन त भन्दाखेरि चाहिँ तपाईँ निरन्तर चाहिँ तपाईँ त्यस पछाडिको चाहिँ घटनाक्रम हेर्नुहोस्। अहिले पछिल्लो समयमा अस्ति चाहिँ आर वर्मा भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकन परराष्ट्र मन्त्रालयको एउटा दक्षिण एसिया हेर्ने एउटा थिङ्क ट्याङ्क आउनु, मन्त्री आउनुभयो चाहिँ होइन, र त्यसले विभिन्न ढङ्गले प्रेसर क्रिएट गर्दैछ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँ फर्काउनु भएको लगत्तै पश्चात चाहिँ अमेरिकन सेनाको चाहिँ तपाईँको चाहिँ अनुसन्धान हेर्ने चाहिँ जर्नल चाहिँ उनको नेतृत्वमा चाहिँ चारजना चाहिँ जर्नलहरूको टिम आएको चाहिँ छ र भेटघाट गरेर फर्केका चाहिँ छन्। कहाँ कहाँ भेटघाट गरे, कहाँ कोसँग भेटघाट गरे सबै सार्वजनिक भएको छैन, तर त्यो ढङ्गले आउने जाने क्रम चलिरहेको छ। अमेरिकन सेनाको गतिविधि प्रत्येक हप्ता चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ एयरफोर्सका विमानहरू आउने जाने चलिरहेकै छ। कहिले कूटनैतिक आवरणमा, कहिले चाहिँ टुरिस्ट भिसामा थुप्रै मान्छेहरू आउने जाने चलिरहेकै छ। विभिन्न प्रकारका गतिविधिहरू चलिरहेकै छ। सामान चाहिँ तपाईँको कूटनैतिक बक्साको, कूटनैतिक पार्सलको नाममा चाहिँ सामान चाहिँ तपाईँको सुरक्षा के अरे एयरफोर्सको प्लेनबाट सामानहरू ओसारे ओसारी चलिरहेको चाहिँ छ। भन्दाखेरि कूटनैतिक पार्सल अब चेक गर्ने कुरो भएन, त्यो कूटनैतिक पार्सलभित्र के छ के छैन थाहा छैन चाहिँ, यस्तो खालको भइरहेको चाहिँ छ। यो सबै गतिविधिले के देखाउँछ त भन्दाखेरि सैन्य रणनीतिबाट उहाँहरू ब्याक हुनुभएको छैन। नेपालमा होला शीर्षकको हिसाबले एसपिपी नगर्नु होला, तर एसपिपीबाटै फेरि त्यही नामबाट त नगर्नु होला, तर अर्को नयाँ नामबाट गर्ने खतरा फेरि पनि छ होइन। तपाईँको एसपिपी किन होइन, शान्ति सम्झौता भनेर पनि गरिदिन सक्छ होइन, शान्ति सम्झौताको नामबाट पनि गर्न सक्छ। एसपिपी मात्रै किन, के अरे शान्ति सम्झौता मात्रै किन, अरू कुनै पनि नामबाट हुन सक्छ, कुनै पनि प्रक्रियाबाट हुन सक्छ। अहिले पछिल्लो समयमा तपाईँको चाहिँ विभिन्न मुलुकमा गरेको मोडल चाहिँ के छ भन्दा अमेरिकी सेनाले अपनाइरहेको मोडल के छ भन्दा लिली प्याड भन्ने मोडल अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल थुप्रै मुलुकहरूमा त्यो अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल के हो त भन्दाखेरि चाहिँ एसपिपी अनुसार चाहिँ खुला रूपले क्याम्प खडा गरेर चाहिँ अमेरिकन सेनाको क्याम्प खडा गरेर रहने। लिली प्याडको मोडल भनेर भनेको के हो त भन्दाखेरि त्यही मुलुकको सेनासँग एग्रिमेन्ट सहमति गर्ने, त्यही मुलुकको सेनाको संरचनाभित्र चाहिँ साना साना एकाइहरू, साना साना युनिटहरू चाहिँ एउटा चाहिँ ब्रिगेड होला, ब्रिगेड अन्तर्गत एउटा चाहिँ तपाईँको चाहिँ कम्पनी अथवा एउटा चाहिँ बटालियन अथवा चाहिँ एउटा चाहिँ सेक्सन हुनसक्छ, एउटा प्लाटुन हुनसक्छ, एउटा संरचना चाहिँ मिक्स गरेर राखिदिने चाहिँ हरेक नेपाली सेनाको संरचनाभित्र त्यो संरचना मिक्स गरेर राखिदिने। र त्यो संरचनाले के गर्ने त भन्दाखेरि चाहिँ अब विपद व्यवस्थापन भन्दाखेरि जोइन्ट एक्सर्साइज, संयुक्त अभ्यास आदि आदि भनेर भन्ने चाहिँ, र जोइन्ट एक्सर्साइजको नाममा विपद व्यवस्थापनको नाममा जोइन्टली चाहिँ संरचनाहरू बनाउने लाइनमा गइरहेको चाहिँ छ। र यसरी सानसाना टुकडीहरू राख्ने खालको मोडेललाई के भनिन्छ त भन्दाखेरि लिली प्याडको मोडल भनेर भनिन्छ। यो लिली प्याडको मोडल आउन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि एउटा त्यो छ। त्यसैले यो एसपिपीको प्रश्न चाहिँ तपाईँको चाहिँ एसपिपी तत्काललाई औपचारिक रूपले प्रक्रिया अगाडि नबढेको भए तापनि विचार, नीति र लाइनको हिसाबले ब्याक भएको छैन, यो निरन्तर जारी छ। त्यस कारणले यसको बारेमा निरन्तर खबरदारीको जरुरी छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। अब एमसिसीको विषयको बारेमा, एमसिसी यो स्ट्राटेजिक पार्टनरसिप भनेर हेर्दाखेरि अब तपाईँको चाहिँ विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन जोड्ने कुरा छ होइन। 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ यो लप्सी फेदीमा जम्मा भएको विद्युत चाहिँ होइन, सुनकोसीबाट समेत लिएर आएको लप्सी फेदीमा जम्मा भएको बिजुली चाहिँ तपाईँको रातामाटा लैजाने, अनि त्यहाँबाट चाहिँ तपाईँको कालीगण्डकीको कोरिडोर हुँदै के अरे त्रिशुलीको कोरिडोर हुँदै लगेर चाहिँ तपाईँको डमुली पुर्याउने, त्यहाँबाट पाल्पा पुर्याउने, त्यसपछि बुटोल पुर्याउने, अनि रूपन्देहीबाट भैरवा पुर्याउने। यो लाइन चाहिँ जुन तय भएको चाहिँ छ, यदि भारतसँग व्यापार गर्नु थियो भने होइन, यो सर्टकटको रुट नपक्रिकन त्यत्रो लामो रुट किन पक्रियो? लामो रुट पक्रिने बित्तिकै के हुन्छ त भन्दाखेरि प्राविधिक रूपले विद्युत ह्रास हुँदै हुँदै क्षति हुँदै हुँदै जान्छ, घट्दै जान्छ चाहिँ होइन। जति सर्ट रुटमा तपाईँ बिक्री गर्नुभयो, खरिद बिक्री गर्न सक्नुभयो, उति त्यो सुरक्षित हुन्छ। सर्ट रुट छोडेर चाहिँ किन त्यत्रो लामो रुट पक्रियो? यसको रहस्य के हो? यो खोजबिन गर्न जरुरी छ भन्ने लाग्छ प्राविधिक ढङ्गले चाहिँ। दोस्रो कुरा, 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ?
त्योभन्दा कम पनि हुनसक्छ या त्योभन्दा बढी बेसी पनि हुन सक्थ्यो। त्यही गर्नुपर्ने जरुरी किन चाहिँ होइन? 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हो भन्ने लाग्छ चाहिँ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ। प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेप्रास्त्रहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ होइन। अहिले चाहिँ तपाईँको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेप्रास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेप्रास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त होइन। एउटा पोइन्ट त्यो। र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ होइन। र त्यसको चाहिँ रेन्ज भनेर भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ। त्यसको क्षमता त्यो हो चाहिँ होइन। त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा, तिब्बत, इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन होइन, उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्रमा पनि लुकाउन सक्ने, नेपालमा पनि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फोक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, ती प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन अझै पनि चाहिँ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अब उहाँहरूले खोजिरहेको चाहिँ पहिल्यैदेखि नै चाहिँ लगातार रूपले खोजिरहेको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको सोझै सेना लिएर आएर क्याम्प खडा गर्ने प्रश्नभन्दा पनि चाहिँ बढीभन्दा बढी उहाँहरूले इन्फर्मेसन सेन्टर बनाउन खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउन खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउने र इन्फर्मेसन नेटवर्क तयार गर्ने भनेर खोज्नु भएको। अब सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ अहिलेको सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ तपाईँको चाहिँ सब स्टेसनहरूको चाहिँ टुप्पामा चाहिँ पिलरको टुप्पामा चाहिँ साना साना डिभाइसहरू फिट गर्ने हो भने तपाईँको सेटेलाइट सेन्टर त अटोमेटिक रूपले बन्न सक्छ। त्यहाँबाट सेटेलाइट सेन्टर बन्नै सक्दैन भनेर त भन्न सकिँदैन होइन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एउटा त्यो यदि नेपालमा यस प्रकारका सेटेलाइट सेन्टरहरू बने भने चाहिँ इन्डियाको आकाशको डाटा, चाइनाको आकाशको डाटा, नेपालको त स्वतः क्याच गर्ने कुरा भइहाल्यो। सबै डाटा पाइसकेपछि त अहिलेको चाहिँ वारको, अहिलेको मिसाइल वारको चाहिँ जमानामा त तपाईँको के हो त भन्दा यही सेटेलाइटको भरमा लड्ने हो चाहिँ होइन, सेटेलाइटको भरमा लड्ने हो, त्यो दुरुपयोग हुन सक्दैन भनेर भन्न सकिँदैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ इन्फर्मेसन सेन्टर अर्को समानान्तर एनटिसीको सन्दर्भमा चाहिँ जस्तो तपाईँको चाहिँ 400 केबी प्रसारण लाइन चाहिँ प्रसारण गर्दाखेरि त्यसको माथिल्लो रेन्जबाट चाहिँ तपाईँको त्यसबाट विद्युतबाट के निस्कन्छ भन्दाखेरि अप्टिकल फाइबर लाइन निस्कन्छ, अप्टिकल फाइबर लाइन निस्कन्छ र त्यो अप्टिकल फाइबर लाइन भनेर भनेको चाहिँ एनटिसीको चाहिँ बेसिक चाहिँ र मेटेरियल हो चाहिँ। तपाईँको मोबाइल टेलिफोनदेखि लिएर चाहिँ टिभी सिभी नेट इन्टरनेट सबै सबै सञ्चालन गर्ने चाहिँ मेन बेस के हो त अप्टिकल फाइबर लाइन हो चाहिँ। अब 400 केबीबाट निस्कने चाहिँ तपाईँको चाहिँ अप्टिकल फाइबर लाइनको प्रयोग खै कहाँ हो त त्यसको प्रयोग, कसको स्वामित्व हो त त्यसको सन्दर्भमा, त्यो खुलेको छैन, त्यसको दुरुपयोग हुन सक्दैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ त्यो सञ्चालनको लागि छुट्टै संरचना बनाउनु पर्ने, गोप्य ढङ्गले अब इन्जिनियरहरू सबै चाहिँ टेक्निसियनहरू उनीहरूले बाहिरबाट लिएर आउनु पर्ने, हायर गरेर लिएर आउनु पर्ने, यस्ता यस्ता थुप्रै जो विषयहरू छन् त्यसले केही शङ्काहरू उठाउने ठाउँ रह्यो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दा संशोधन गरौँ भनेर भन्यौँ। ती सम्भाव्य पोइन्टहरू जो छ, ती दफाहरू जो छ संशोधन गरौँ भनेर भन्यौँ। संशोधन गर्न उहाँहरू तयारी हुनु भएन। संशोधन गर्न तयार नभएपछि त्यो बेलाको पावर ब्यालेन्सको हिसाबले पार्लियामेन्टबाट त्यसो भने हामीले डाउट लागेका विषयहरू 12वटा विषयहरूको बारेमा हामी घोषणा गर्छौँ होइन भनेर भन्यौँ। 12वटा विषयहरू ती डाउट टेक्निकल पक्षहरू त्यति छैन, त्यसमा चाहिँ मुख्य रूपमा नीतिगत कुराहरू छ। नेपालको संविधानको सुपरसेट हुनुपर्ने, नेपालको राष्ट्रिय कानुन सुपरसेट हुनुपर्ने भन्ने कुरा छ। अब राष्ट्रिय कानुनलाई खण्डित गर्ने ढङ्गले चाहिँ अघि चाहिँ हाम्रो वरिष्ठ अधिवक्ताले भन्नुभयो सर्वोच्च अदालतबाट एउटा आदेश भयो खण्डित गर्ने प्रक्रियाबाट ल सन्धि ऐनलाई चाहिँ त्यो आधार बनाएर चाहिँ, त्यसैले यो त पावर स्ट्रगलमा निर्भर रहन्छ। यो स्ट्रगलमा हामीले खबरदारी गर्दै गयो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो अनुकूलतामा प्रयोग हुन पनि सक्छ, त्यो विशुद्ध परियोजनाको रूपमा प्रयोग हुन पनि सक्छ। हामीले खबरदारी गर्न सकेन भने अरूले प्रयोग गरिदिन पनि सक्छ। यो दुइटै छ। त्यसो भएको हुनाले।